नमस्ते सबैजनालाई, म रोशन श्रेष्ठ। आज चाहिँ म तपाईहरुलाई यो भिडियो मार्फत चाहिँ हाम्रो फार्ममा रहेको टमाटरको बारेबाट चाहिँ अब टमाटरको काँटछाँट गर्नुपर्छ भन्ने तपाईहरु सबैलाई थाहा छ। तपाईहरुले 3G cutting, 4G cutting, 2G कटिङहरू सुनिरहनु भएको होला। हामीले 2G 3G cutting भन्दा पनि हामीले स्वयं चाहिँ आफ्नै अनुभवको आधारमा चाहिँ टमाटरको कटिङ गर्ने गर्दछौँ। अब जुन चाहिँ आज तपाईहरुलाई देखाउन गइरहेको छु। कटिङ गर्नुको फाइदा के बेफाइदा के भन्दाखेरि चाहिँ तपाईहरुले अब अनावश्यक रूपमा निक्लेको हाँगाहरू काटछाँट गरेर फालिदिनु भयो भने चाहिँ तपाईहरुको फल राम्रो लाग्ने, बोट बिरुवाहरू चाहिँ चाँडै सप्रिने जस्तो फाइदाहरू देखिने भएकाले चाहिँ हामी चाहिँ कटिङ गर्ने गर्छौँ। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ, यो जुन आँख्लै पछि हाँगा देख्नु भएको छ तपाईहरुले, अब यो सबै हाँगाहरू चाहिँ अनावश्यक हाँगाहरू हुन्। यो चाहिँ जति सानो भयो, सानो जति सक्दो सानोमै फाल्दाखेरि फाइदा हुने गर्छ। हामीले चाहिँ यो अब विशेष गरी चाहिँ यो भिडियो बनाउनको लागि भनेर चाहिँ यो कुनै ठाउँमा चाहिँ अलि ढिला गरेर चाहिँ तपाईहरुलाई देख्न र बुझ्न सहिलो होस् भनेर चाहिँ यो अलि ठुलो भइन्जेल चाहिँ राखेका छौँ। अब तपाईहरुले यो सबै हाँगाहरू राख्दै गर्दा यिनीहरूलाई बढ्नलाई खाद्य जुन खाना चाहिन्छ, अब यदि यो सानोमै काटिदियो भने अब यसलाई यो बढ्न लाग्ने खाना चाहिँ यो फलमा चाहिँ लाग्न पाउँछ। अब जस्तो यो फल अहिले तपाईहरुले यत्रो देखिरहनु भएको छ, यदि हामीले यस बेलैमा चाहिँ यसलाई कटिङ गरिदिएको भए यो फल अलि ठुलो हुन्थ्यो र यो बोटको हाइट जुन छ अहिले यो अलि माथिसम्म पुग्ने गर्थ्यो। अब तपाईहरुले अब यो कटिङ गर्दै गर्दा अब 2G cutting 3G cutting भनेको अब भिन्दै हुन्छ। हाम्रो फार्ममा चाहिँ हामीले 2G र 3G कटिङलाई फलो नगरिकन हामी स्वयं हाम्रो स्वयं अनुभवले चाहिँ हामी आफ्नै तरिकाले चाहिँ कटिङ गर्छौँ, जुन अहिलेसम्म चाहिँ लाभदायक नै भइरहेको छ। त्यसैले चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। यहाँ फेदैदेखि एउटा, दुईटा, तिनवटा हाँगा छ, तिनवटा, चारवटा, पाँच, छवटा, सातवटा, अब साइड हाँगाहरू यति धेरै कम्तीमा पनि 7-8वटा हाँगाहरू आएको छ। यो मध्ये चाहिँ हामी दुईटा मूल हाँगालाई राखेर जस्तो यो जुन दुईटा आँख्ला परेको छ, जुन काँपे जस्तो देखिएको छ, अब यो दुईटा हाँगालाई राखेर चाहिँ हामी अरू सबै साइड हाँगा चाहिँ काट्ने गर्छौँ। अब यो यदि तपाईहरुले यो बोटको यो जुन बोट बोट बिचको दूरी कम गरेर राख्नुभएको छ भने तपाईँ एउटा मात्र मूल हाँगालाई माथि लान सक्नुहुन्छ। तर हाम्रो यो बोट बोट बिचको दूरी अलि लामो भएकोले हामी दुईटा हाँगा राख्ने गर्छौँ। दुईटा हाँगा, दुईटा मूल हाँगा राखेर चाहिँ अरू सम्पूर्ण हाँगाहरू चाहिँ हामी कटिङ गर्ने गर्दछौँ। तपाईँ देख्न सक्नुहुन्छ। अब कटिङ गर्दा प्रायः हातले काट्ने गरी, हातले चुन्नुभन्दा नि तपाईहरुले एउटा कैँची प्रयोग गरेर राम्रोसँग काट्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ बोटहरू लासिने सम्भावना हुँदैन। तपाईँको यो अघि भएका सम्पूर्ण ठुल्ठुलो हाँगाहरू चाहिँ काटेर हामीले तयार पारिसकेका छौँ। जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो टुटाएर कैँचीले यो फेदैमा काट्नुभन्दा त्यो केही माथि 1 इन्च 2 इन्च माथि काट्नुभयो भने बोटलाई असर गर्ने सम्भावना हुँदैन। अब तपाईँहरूले काटिसके, अब जुन हामीले कटिङ गरिसकेपछिको बोटको अवस्था भने यस्तै छ। अब जुन जस्तै यो मूल हाँगा भयो, अब हामीले छोड्दाखेरि चाहिँ यो जुन पहिलो जुप्पा लागेको छ त्यसको भन्दा तल्लो हाँगा र त्यो सँगैको हाँगा चाहिँ हामीले छोड्ने गर्छौँ। अब जस्तै यहाँ बिस्तारै अब हामी यसलाई माथि जति माथि गयो अरू सबै साइड हाँगाहरू जति पलाउँछ यहाँ अब यो जस्तै यो चुडाएर फालिदिने, यो सबै हाँगाहरू चाहिँ हामी बिस्तारै उखाल्दै जान्छौँ, फाल्दै जान्छौँ। त्यस्तै अर्को हाँगा पनि सेम, अब जुन साइड साइडमा जुन हाँगा आउँछ, यो साइड साइडमा जुन हाँगाहरू आउँछ त्यो हाँगाहरू चाहिँ हामीले फाल्दै जानुपर्छ। अब त्यसो गरेको खण्डमा चाहिँ यो फलको वृद्धि विकास राम्रो हुन्छ र बोट पनि अलि धेरै समयसम्म टिक्ने हामीले फल धेरै समयसम्म लिन सक्ने अवस्था आउन सक्छ। यदि अन्य कुनै रोगहरूले छोएन भने चाहिँ यो कटिङको फाइदाहरू चाहिँ यो हुन्छ। जस्तै अब जस्तै छिप्पट पातहरू हुन्छ, यो तल तलका बिग्रेका यो धब्बा देखेको पातहरू फाल्ने, साथै अब जति हामी बोटहरू ठुलो हुँदै जान्छ फलहरू पाक्न सुरु गर्छ। यो जुन फल पाकिसकेपछि योभन्दा मुनि मुनिका पातहरू बिस्तारै काट्दै जाने गर्ने हो भने हामीले जुन त्यो बोटबाट जुन फलहरू टिप्न सक्छौँ त्यसको मात्रा चाहिँ बढी हुने गर्छ। अब आजको भिडियोमा यही छ, तपाईँहरूलाई जानकारीमूलक नै हुनसक्छ। अब जति जो कोही पनि अब टमाटर खेतीमा लाग्न चाहनु भएको छ उहाँहरूलाई कसरी के गर्ने, कटिङको बारेमा सुन्नु भएको तर कसरी कटिङ गर्ने भन्ने विषयमा अन्यल छ भने यो भिडियो हेरेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो हिसाबले चाहिँ कटिङ गर्न सक्नुहुन्छ भन्ने तपाईँहरूको जानकारीको लागि चाहिँ आज मैले मेरो फार्मबाट चाहिँ यो भिडियो बनाएको छु। कस्तो लाग्छ, अब यो काम गर्दै जाने क्रममा मेरा पनि केही गल्तीहरू भएका हुन सक्छन्। अब त्यो गल्तीहरू तपाईँहरूले यो भिडियो मार्फत देख्न सक्नुभयो भने कृपया कमेन्ट मार्फत जानकारी गराइदिनु होला। साथै जाँदा जाँदै के भन्न चाहन्छु त भने हाम्रो फार्ममा चाहिँ अबको केही दिनभित्र चाहिँ टमाटर, विशेष गरी टमाटर चाहिँ बेच्नको लागि तयार हुँदैछ। यदि तपाईँहरूलाई पनि टमाटरको आवश्यकता छ भने कृपया हामीसँग जोडिन सक्नुहुन्छ भन्दै यो जुन फेसबुक पेज र युट्युबमा चाहिँ तपाईँहरूले कमेन्ट मार्फत म्यासेज अथवा फेसबुकमा इनबक्समा म्यासेज गरेर चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ। तपाईँहरूलाई आवश्यकता परेको खण्डमा यदि हामीसँग उपलब्ध भइसकेको अवस्था छ भने तपाईँहरूलाई पनि उपलब्ध गराउने बाचाको साथ आजको यस जानकारीमूलक तपाईँहरूको लागि जानकारीमूलक भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, नमस्ते, जय किसान, जय नेपाल।